रवि लामिछानेको कुरा गर्नुहुन्छ भने ऊ त्यागी नेता हुन् होइन, उनलाई पदसँग लप्चा छैन, उनलाई पदको माया छैन।
त्यागी नेता रवि लामिछाने के त्याग्नुभयो उहाँले? सभापति हुनुहुन्छ उहाँ अहिले।
कुनै बेला उहाँले तपाईँको गृहमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्री बन्नलाई अफर गर्दा पनि छोडेको मान्छे हो क्या, कुरा बुझ्नु भएन। र अहिलेको केसमा पनि त उसले निसङ्कोच बाहिर निस्किने बित्तिकै तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेटमा अगाडि बढ्नुहोस्, म पार्टी लिड गर्छु भने 5 मिनटको वार्तामा उहाँहरूको कुरा सिद्धिएको हो नि त। त्यसो हुँदाखेरि पदको लालची उनी होइनन्। उनलाई मात्रै एउटा चाहना के छ भने देशमै सुशासन आउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, नेपाली जनता माझमा तपाईँ देखिने गरी डेलिभर हुनु पर्यो होइन। र यो देश जुन 21औं शताब्दी सुहाउँदो एउटा भिजन र डेस्टिनी लिएर देश चाहिँ तपाईँको त्यो डेस्टिनेसनमा पुग्नु पर्यो जहाँ संसार पुगिसकेको छ हो। त्यो कुरामा उनको ध्यान पहिला पनि भएको कारणले गर्दाखेरि यो समस्या होला जस्तो मलाई लाग्दैन। अर्को कुरा, बालेन आफै पनि भ्रष्टाचारको विरोधी हुन् होइन, उसलाई नपुग्दो केही पनि छैन। 2 रुपियाँ पैसा लोभ गर्छन् र लालच गर्छन् भन्ने कुरा कहीँ कतै पनि सोच्न सकिँदैन आजको दिनसम्म। त्यो भएको कारणले गर्दाखेरि यो एक आपसको समझदारी त्यति छिटो टुट्छ जस्तो मलाई लाग्दैन होइन। अरूले आकलन गरे जस्तो त्यो भुसको घर जस्तो तासको घर जस्तो पक्का पनि यो समझदारी होइन, यसले लामो समय लिएर पक्कै पनि जान्छ। यद्यपि अहिले तपाईँले भने जस्तो त्यस्ता खालका समस्या आयो भने त्यो देशको लागि सबैभन्दा ठुलो घात हुन्छ। त्यसो हुँदाखेरि रवि र बालेन जहिले पनि यो कुरामा सचेत हुनुपर्छ।
त्यसो भए
बालेनजी पनि आज तपाईँको आउँदै गर्दाखेरि उसले पार्टीको म सर्व एउटा वरिष्ठ नेता हुँ, प्रधानमन्त्री हुँ र आज मेरै कारणले गर्दाखेरि तपाईँको क्रेजको कारणले गर्दा आयो भन्ने खालको दम्ब र घमण्ड एक छिट्टो पनि कहीँबाट देखिनु हुँदैन बालेन शाहमा। उनीमा शालीनता सधैँभरि रहनुपर्छ।
तर बालेन शाहलाई रविद्वारा घात हुँदैछ, प्रधानमन्त्री बनाउने उदार सम्झौता खातामै मात्र सीमित पारिँदैछ भनेर भनिएको छ।
र
यहाँ डिपी अर्यालले जवाब दिनुभएको छैन स्पष्ट,
यस्तो छ भन्नेले होइन भन्नेले के भन्छन् भन्ने कुरा फरक कुरा रह्यो कि। बालेन सुन्नुहोस्, बालेन शाह र रवि लामिछाने दुईटा एक ठाउँमा आउने बित्तिकै उहाँले गरेको लिखित पेपर नै छ, कुरा बुझ्नु भएन।
उपसभापतिले जवाब राम्रोसँग दिनुभएको छैन।
लिखित पेपरको आधारमा र आज चुनावी एजेन्डामा जाँदा पनि अग्ली बार बालेन सरकार भनेर चुनावमा गइएको छ। त्यो भएको कारणले गर्दाखेरि अबको 5 वर्ष बालेन शाह नै हुन् भन्ने कुरामा दुई मत छैन, कुरा बुझ्नु भएन। र अब कुरा रह्यो तपाईँले भन्दै गरेको लिखितमा एउटा कागज मात्रै सीमित हो कि भन्ने सन्दर्भमा राजसभाको एउटा तपाईँको पार्टीको जुन विधान नै त्यस्तो छ त होइन। प्रधानमन्त्री बन्नलाई चाहिँ एउटा निश्चित क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ। उनलाई त सिधै लिएर आइएको थियो भने अब त्यो क्राइटेरिया फुलफिल गर्नलाई त 2-4 दिन टाइम लाग्छ, त्यसो सिस्टममा जानुपर्छ।
ए 2-4 दिन मात्रै टाइम लाग्छ भनेपछि बालेन शाह प्रधानमन्त्री हुने कुरामा धोकादारी हुँदैन, राष्ट्रबाट धोका हुँदैन।
2-4 दिनमा 4-5 दिनभित्र सबै कुरा सिस्टम मिल्छ, मजाले धोका हुँदैन, दुःख हुँदैन।
त्यसो भए
यो धोका भयो होइन भन्ने खालको जसले तपाईँको स्याल हुइँ मचाइरहेछ नि, त्यो चाहिँ हो तपाईँलाई लुसिफर, त्यो चाहिँ हो विदेशी एजेन्ट। यहीँबाट बुझ्दा हुन्छ। आज तपाईँलाई पार्टी जन्मिन सुरु भएको छैन, 2/3को मत लिएर आएपछि त्यो धङधङीले उठेर अझ पनि उठ्न सकेका छैनन्। कतिपय तपाईँको यो देशको मयौँ भन्ने मसियाहरू अझै पनि बिउतिन सकेका छैनन् भने उसका झोले झ्याम्टे चम्चेहरू हुक्केहरू चिलिमीहरू र एजेन्टहरूले चाहिँ बालेन र रवि बिचमा चाहिँ तपाईँको छटपट खटपट सुरु भयो। बालेन र रवि बिचमा चाहिँ तपाईँको एक किसिमको पदको विषयमा लुछाचुँडी सुरु भयो। बालेनलाई प्रधानमन्त्री बनाउँदैनन्, अब पार्टी फुट्दैछ भन्ने खालको स्याल हुइयाँ मचाइरहेका छन्। त्यो नेपाली जनताले पत्याउँदैन, पत्याउनु पनि हुँदैन।
अनि मान्छेले कसरी बुझिरहेछन् रवि लामिछानेलाई भनेदेखि कागको पनि फुल चोर्ने, अन्डा चोर्ने त्यति धेरै चतुर बाठो रवि लामिछानेले, अवसरवादी व्यक्तिले कसरी दिन्थे होला त बालेनलाई प्रधानमन्त्री भनेर भनिरहेका छन्।
ल रवि बाठो निश्चय पनि हो, तर बाठो भन्दैमा तपाईँको त्यो खालको स्याल बाठो होइन क्या रवि, कुरा बुझ्नु भएन। बाठो त के तपाईँलाई राजनीति गर्ने मान्छे लाटो भएर हुन्छ र होइन?
बाटो त बाटै हो नि।
लाटो गाँडो बोल्न नजान्ने, अहङ्कार मात्रै गर्ने, घमण्ड मात्रै गर्ने, दम्म मात्रै देखाउने, लुट्न मात्रै जान्ने खालको भएर त भएन। देश र जनताको हितको लागि काम गर्न सक्ने खालको बाटो त चाहियो नि, जसले तपाईँलाई विश्व बजारमा तपाईँको एउटा सन्देश दिन सकोस्, त्यो खालको बाटो, त्यो खालको क्षमता त हुनु पर्यो नि। त्यो धेरै रवि लाटो होइनन्, रवि बाठो हुन्। तर बाटो भन्दैमा अहिले तपाईँले भने खालको होइन र पदकै लोभी भएर बालेनलाई साइड लगाएर आफू प्रधानमन्त्री बन्ने, देश भाँडमै जाए जनता भाँडमै जाए भन्ने खालका व्यक्ति रवि लामिछाने होइनन्।
तपाईँहरूको राजसभाको सरकार गठनमा पावरवाला व्यक्ति, केही मन्त्रालय बाँडफाँडमा केही कसैको नाता अथवा केही व्यक्तिहरू हेरफेर हुन्छ कि हुँदैन? के लाग्छ तपाईँलाई? निष्पक्ष योभन्दा अगाडिको सरकार जसरी गठन भएको थियो त्योभन्दा फरक तरिकाले हुन्छ कि त्यही पाराले हुन्छ?
होइन, डेफिनेटली सबैभन्दा पहिला कुरो मान्छेको स्वभाव हो होइन। पद र प्रतिष्ठाको लागि मान्छे जे पनि गर्न तयार हुन्छ नि होइन। पदको लागि पोस्टको लागि तपाईँको ललायत हुनु स्वाभाविकै हो, तर त्यो कुरामा चाहिँ राजसभाले बुद्धि पुर्याउनुपर्छ, त्यो कुरामा चाहिँ राजसभाले बुद्धिमानी अप्नाउनुपर्छ।
अघि मैले भन्दै गरेको जस्तो तपाईँलाई विज्ञ व्यक्तिलाई अगाडि ल्याउने हो, न कि तपाईँको मेरो सपोर्टर होइन, उसको सपोर्टर, मेरो आफन्त उसको आफन्त भन्ने गरी होइन। जसले देश र जनताको लागि डेलिभर दिन सक्छ होइन, जसले एउटा तपाईँको निष्कलङ्कित भएर त्यो ठाउँमा बसेर काम गर्न सक्छ, त्यस्ता व्यक्तिलाई लैजाने हो होइन। र अर्को कुरा तपाईँलाई एमाले र काङ्ग्रेसभन्दा फरक यो राजसभा किन पनि हुनुपर्छ भन्दा एमाले र काङ्ग्रेसको पालामा 52वटासम्म मन्त्रालय गठन गरियो, 52वटासम्म मन्त्रीहरू भए, 52वटा मन्त्री क्वार्टरहरू भए। यो देशको सारा तपाईँको बजेट र जति सारा तपाईँको खर्च जति तपाईँको मन्त्रीहरूलाई पोस्ने र पाल्ने काममै सकियो। त्यो कारणले गर्दाखेरि त्यो गल्ती यो राजसभाले गर्नु हुँदैन। त्यो गल्ती राजसभाले नगरिकन बढी बढी 18-19 वटा भन्दा बढी मन्त्रालय नलगिकन त्यति मन्त्रालय बिचबाट जनतालाई डेलिभर गरी गरी जानुपर्छ भन्ने बुझाइ नेपाली तमाम, म सबैको भन्दिनँ, करिब करिब 90% तपाईँको सभासदहरू जितेर आउँदै गरेका सभासदहरूले तिनवटा कारणले गर्दा जितेर आउनु भएको छ, उहाँहरूको व्यक्तिगत कारणले होइन। पहिलो कारण घन्टी, जो परिवर्तन आवाज गरिरहेछ। दोस्रो कारण भनेको रवि लामिछाने, जो माथि तमाम ल तपाईँको एउटा समस्याहरू हुँदा, तमाम तपाईँको एउटा अन्याय हुँदाखेरि पनि कहिले झुकेन र न्यायको पक्षमा खम्बा झैँ भएर उभिरहे, ती व्यक्तिको लागि भयो। र तेस्रो व्यक्ति भनेको बालेन शाह, जुन युवाहरूको क्रेज बोकेका व्यक्ति र आफ्नो नियमलाई नियम र सङ्गत अनुसार चाहिँ अगाडि बढ्न चाहने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँको कारणले गर्दा स्पेसली नेपाली जनताले तिनवटा कुरालाई हेरेर मत राखेका छन्। आज यो कुरा मत आएर मैले जितेँ भन्दैमा कुनै पनि संसदहरूले घमण्ड नगर्नु होला, कुनै पनि संसदहरूले दम्म नदेखाउनु होला र कुनै पनि संसदहरूले मिडियामा गएर जथाभावी बोलेर पार्टीलाई प्रभावित गरेर बदनामित गर्ने काम नगर्नु होला र कुनै पनि संसदहरूले तपाईँको एउटा चाकरीबाज पनि नगर्नु होला र कुनै पनि संसदहरूले पैसाको प्रलोभनमा परेर नेपाली जनताको न्यायलाई मिच्ने काम र तपाईँको म फलानु पार्टीको संसद हुँ भनेर तपाईँलाई सोर्स फोर्स लगाउने काम नगरिदिनु होला भन्ने पनि म यहाँ सुझाव दिन चाहन्छु।
रासपाले समानुपातिकमा ल्याएको झन्डै 1.75 लाख मत के रासपाले राम्रो काम गरेर लिएको हो कि पुरानाहरूले गल्ती गरेर लिएको हो?
यसमा दुईटा कुरा छ। पहिलो कुरा त रासपामाथि भएको अन्याय, रईमाथि भएको अन्याय र दमनको कारण हो। दोस्रो कुरा भनेको जेनजीको यो जुन जन आन्दोलनको बेलामा चाहिँ तपाईँलाई 76 जनाको ज्यान लिने सरकारले कहिले पनि गल्ती स्वीकार गरेन होइन, त्यो किरा मकोडा मरे जस्तो खालको भाव देखायो, त्यो कारणले पनि हो। र तेस्रो कारण भनेको चाहिँ अब यो पुरानो दलभन्दा नयाँ शक्ति, नयाँ युवाहरू, पढेलेखेका युवाहरू, जान्ने बुझ्ने युवाहरू आयो भने पक्कै पनि देशमा राम्रो हुन सक्छ भन्ने यो तिनवटा चारवटा कारणले गर्दाखेरि नेपाली जनताले 52 लाखभन्दा बढी मत दिएर पठाएका। पुराना दलहरूले नयाँ दलहरूलाई घाँटी निमट्ने काम भयो र नेपाली जनताको आवाजलाई बन्द गरेर थुन्ने काम भयो र देशलाई अपहरण गरेर बन्धक बनाइयो, जसले गर्दाखेरि संसारभरि हाम्रो संसारभरिका देशहरू अगाडि बढ्दै गर्दा नेपाली जन झन झन तल अवस्थामा गइरहेको छ। त्यसो हुँदाखेरि अब चाहिँ एउटा पनि पुराना दलहरू आउनु हुँदैन, नयाँ दलहरू अगाडि आउनुपर्छ। नयाँ मेन्डेटसहित आएका दलहरूले गरेको कामले पक्कै पनि यो देशको लागि चाहिँ राम्रो गर्छ भन्ने तपाईँ हाम्रो सधैँभरिको बुझाइ थियो। तपाईँ हामीले यही कुरा तपाईँले पत्रकारको माध्यमबाट प्रश्न गर्दै गर्दा मैले दिने उत्तर यही थियो। करिब करिब 3-4 वर्षको हाम्रो निरन्तरको यो प्रयासपछि साँच्चै नेपाली जनताले यो कुरालाई बुझे, नेपाली जनताहरूले सही एउटा डिसिजन गरेको कारणले गर्दाखेरि आज रासपा एकजनाको कममा करिब करिब 2/3 लेभलमा पुगेको छ। त्यो इतिहासकै अनौठो र इतिहासकै पहिलो घटना हो। त्यसो हुँदाखेरि यो प्रति आम नेपाली जनताप्रति, सम्पूर्ण प्रगतिशील अथवा परिवर्तनकारी नेपाली जनताप्रति म तमाम नेपाली जनतालाई यहाँदेखि 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। पक्कै पनि सधैँभरि दलहरूले गठबन्धन गर्थे, यसपालि सारा नेपाली जनताहरू मिलेर गठबन्धन गरिदिनु भएको छ, त्यसप्रति चाहिँ मेरो उहाँहरूलाई सलाम छ। र कुरा रह्यो किशोरी शाहको जुन तपाईँको कालो के अरे ब्ल्याक सूचीको कुरा रह्यो।
भने
ब्ल्याक सूचीमा अब तपाईँको उहाँको ब्ल्याक सूचीमा छ भन्ने कुरा पहिला पार्टीलाई पनि थाहा भएन, आम जनतालाई पनि थाहा भएन, उहाँ उम्मेदवारी दर्ता पनि हुनुभयो र चुनाव भोट हुनुभन्दा एक दिन अगाडि मात्रै यो कुराहरू सार्वजनिक भयो। र नेपालको नियमअनुसार, नेपालको कानुनअनुसार कानुनी ब्ल्याक सूचीमा परेको मान्छेको चाहिँ उम्मेदवारी स्वतः खारेज हुने नियमअनुसार तपाईँको निर्वाचन आयोगले त्यसलाई खारेजीको प्रक्रिया पनि लिएर गएको थियो। तर त्यसमा अन्तिम आदेश बाँकी थियो अथवा त्यसमा फेरि मुद्दा पर्यो। मुद्दा पर्दाखेरि मुद्दाको बिचमा तपाईँलाई विभिन्न कारणहरू खोज्दाखेरि चाहिँ उहाँको कालो सूचीमा, सामान्य कालो सूचीमा भए तापनि उम्मेदवारी नै खारेज हुने खालको कन्डिसन राज्यले देखे अथवा न्यायालयले देखेन। न्यायालयले नदेखेपछि उहाँको उम्मेदवारीलाई सदर भयो। सदर भएको कारणले गर्दाखेरि आज 183 सिट रासपाको भयो।
यति बेला केही समय अगाडि चाहिँ धनुषा 1 का विजयी उम्मेद्वार जो उम्मेदवारी खारेजपछि पनि चुनाव जितेका थिए। यो अचम्म र अनौठो घटना कि धनुषा एकका जनतालाई मान्छेले विवेकहीन जनता भनेर आरोप पनि लगाएका थिए, किनभने उम्मेदवारी खारेज हुँदा पनि त्यही रासपाका उम्मेद्वारलाई मान्छेले किन भोट हाले, जिताए किन भनेर प्रश्न गरिरहेका थिए। तर आज त्यो गलत हुन पुग्यो, अर्थात् किशोरी शाह निर्दोष साबित भए र उनको उम्मेदवारी फिर्ता भयो र उनी विजय पनि भएका थिए र यो विजय सूचीमा एक सिट रासपाको थपियो। जनताले अथवा विश्लेषकले हत्तरपत्त गरेको विश्लेषणलाई तपाईँले के भन्न चाहनुहुन्छ कि जनताले बुझेरै मत दिएका रहेछन् होइन त उम्मेदवारी खारेजपछि पनि?
दुईटा कुरा हो यसमा, तपाईँले भन्दै गरेको दुईटै कुरा सही हुन्छ। किनभने सबैभन्दा पहिला कुरा किशोरी शाहको जुन तपाईँको ब्ल्याक लिस्टेड भएको कुराहरू सबै जनतालाई थाहा पनि भएन, एउटा कुरा होइन। अर्को कुरा चाहिँ के भने हजुरले भने जस्तो किशोरी शाहको जुन ब्ल्याक लिस्टेड भन्ने कुरा भोलिको दिनमा गएर सदर हुनसक्छ होइन। र यो अहिलेको तपाईँलाई विभिन्न किसिमका अहिले त तपाईँलाई पार्टीलाई गिराउनको लागि र परिवर्तनगामी शक्तिहरूलाई बजाउनको लागि त तपाईँलाई मिडियाबाजी र मिडिया ट्रायलहरू भइरहन्छ नि त। जनताले ट्रायलको रूपमा पनि लिए एउटा कुरा। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा सबैले बुझ्नुपर्ने कुरा के थियो भने को उठेको छ, कस्तो मान्छे उठेको छ भन्ने कुरामा कसैले पनि मतलब राखेन। यसपालि सारा नेपाली जनताले भोट कसलाई हेरेर हाले, तिनवटा कुरालाई हेरेर हाले। पहिलो चुनाव चिन्ह घन्टी हो, परिवर्तनको आवाज घन्टीले बजाइरहेको छ। त्यसो हुँदाखेरि यसपालि मैले घन्टीलाई भोट हाल्नुपर्छ र परिवर्तन गराउनुपर्छ भन्ने सोच नेपाली जनतामा रह्यो, पहिलो कुरा त। दोस्रो कुरा भनेको चाहिँ अत्याधिक तपाईँलाई वर्षौँदेखि अन्याय गर्दा गर्दा दबाउँदा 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 गरेर उसलाई रसातलमै पुर्याउनलाई पुरै राज्य लाग्दा पनि हुङ्कार गरिरहने र सत्यको आवाज बोलिरहने, निडर भएर अगाडि बढ्ने, असाध्यै फुर्तिला जोसिला र तपाईँको भोलिको प्रगतिलाई एउटा देशको तपाईँलाई एउटा भविष्य काँधमा बोकेर हिँडेका रवि लामिछाने प्रति सारा नेपाली जनताको सहानुभूति थियो। र रवि लामिछानेको कारणले गर्दाखेरि पनि सर्लक्क तपाईँलाई मान्छेले अर्को कुरा सोचेन। तेस्रो व्यक्ति आए त्यसमा बालेन शाह, जुन बालेन शाह भनेको युवाहरूका ढुकढुकी, युवाहरूका सारा युवाहरूको क्रेज बोकेका र धेरै नेपाली जनताले उहाँबाट ठुलो आशा र भसुवा विश्वास र भरोसा गरेका व्यक्ति पनि आइसकेपछि सबै कुरा समेटियो र यो तिनवटा फ्याक्टरले चाहिँ यो कुरा भयो भन्छु मैले। जस्तो हजुरले भन्दै गर्दा त्यहाँ उम्मेदवारी खारेज हुँदा पनि किन त्यत्रो धेरै मत आयो त भन्दाखेरि यो तिनवटा फ्याक्टरले काम गरेको। पहिलो फ्याक्टर भनेको चुनाव चिन्ह घन्टी, जुन रासपाको चुनाव चिन्ह हो, परिवर्तनको आवाज लिएर आएको छ। दोस्रो व्यक्ति भनेको रवि लामिछाने हुन् र त्यसमा थपिएका व्यक्ति बालेन शाह। यो तिनवटा कुरालाई हेरेर जनताले मत हाले। होइन भने हेर्नुहोस् त, 34 वर्ष 40 वर्षदेखिको इतिहास बोकेको नेमकी पाता यसपालि ढल्यो,
मादल फुट्यो भन्छन् मान्छेले, खरी झऱ्यो।
मादल त यसपालि, किनभने त्यो त एक तपाईँ एक छत्र अर्कोले त च्याउँदै नच्याउने ठाउँ हो नि त। अहिले त उम्मेदवारी पनि दिन डराउँथे त्यहाँनिर, ऊ एउटा तपाईँको फर्मालिटी पुरा गर्न मात्रै उम्मेदवारी दिने चलन थियो क्या। किनभने त्यहाँ त तपाईँलाई एउटा छोटे राजाको रूपमा चाहिँ के अरे हाम्रो नेङमा के भन्छ विशङ्खजीले ल्याउनुहुन्थ्यो होइन। तर अहिले हेर्नुभयो भने त्यहाँ पनि घन्टीमय भएको अवस्था छ र तपाईँको देशका धेरैवटा जिल्लाहरूमा क्लिन स्विट गरेको छ कम्पनी के अरे पार्टीले। त्यसो भएको कारणले गर्दाखेरि अहिले को मत आउनुको पछाडि भनेको तिनवटा फ्याक्टरले मेन काम गरेको।
ठ्याक्कै कुरा के छ भने रासपाले बोकी नसक्ने यत्रो सिट पायो, जनताको मत पायो, पुराना पार्टीहरूको 3 पुस्ते 4 पुस्ते 30-40 वर्षको राजनीतिक विरासतलाई गर्लम्मै ढालिदियो र केपी ओलीलाई पनि ढालिदियो र केपी ओलीले हार अन्ततः स्वीकारेका छन्। र केपी ओलीले, एमालेका नेताहरूले, केही नेताहरूले चुनावभन्दा अगाडि भन्ने गर्थे क्या, यो देश लुसिफरको हातमा जाँदैछ, युक्रेन बन्दैछ। के यो देश लुसिफरको हातमा गएको हो? चाँडै यो देश युक्रेन बन्दै हो? तपाईँलाई प्रश्न।
होइन, यो लुसिफरको हातमा जाँदैछ, युक्रेन बन्दैछ, यो विदेशी एजेन्टहरू हुन् भन्ने भनेका चाहिँ ती चाहिँ वास्तविक एजेन्टहरू हुन्। कुरा बुझ्नु भएन?
एजेन्ट उनीहरू त्यसो भए।
उनीहरू चाहिँ एजेन्ट हुन्, लुसिफर चाहिँ तिनीहरू चाहिँ हुन्। कुरा बुझ्नु भएन? तिनीहरू चाहिँ विकास विरोधी हुन् र तिनीहरू चाहिँ तपाईँको राष्ट्रको विरोधी हुन् क्या, र ती चाहिँ नालायक सन्तान हुन् भन्छु मैले, होइन? तपाईँको जसले तपाईँलाई 34-35 वर्ष देशलाई बन्धक बनाएर लुटिरहे उनीहरू चाहिँ तपाईँलाई स्वेच्छाचारी। अनि तपाईँको के भन्छ, जसले तपाईँलाई परिवर्तनको एउटा हुटुटी बोकेर भर्खर राजनीतिक दलमा छिर्दैछन् तिनीहरू त विदेशी एजेन्ट भए। त्यो गलत भयो। र सबैभन्दा पहिला कुरा कसले के भने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर जनताले कसलाई कसरी हेरिरहेको रहेछन् भन्ने कुरा त जनताको मतले देखाइदियो त।
भनेपछि यति बेला छ नि गैर सांसदलाई मन्त्री बनाउने, विषय विज्ञ, क्षेत्रगत विज्ञलाई मन्त्री बनाउने भन्ने बालेनको यो प्रस्तावमाथि छलफल हुँदैछ।
आहा, कति राम्रो।
बालेनको यो तपाईँहरूको पार्टीको वरिष्ठ नेताको यो निर्णयमा तपाईँलाई कस्तो लाग्यो?
सबैभन्दा राम्रो पक्ष पनि यही हो क्या। कुनै पनि संसद भनेको चाहिँ त्यहाँनिर नियम बनाउन जाने हो, कानुन बनाउन जाने हो, होइन? आफ्नो ठाउँको तपाईँलाई समस्या के के छन् त्यो कुरा लिएर जाने हो र त्यो समस्या सुधार गर्नको निमित्त आफ्नो पहल कदमी के हुन्छ त्यसलाई कसरी तपाईँलाई एउटा छिटोभन्दा छिटो जनतालाई डेलिभर दिन सकिन्छ भन्नेतिर लाग्ने हो क्या। जितेर गएको संसद भनेको मन्त्री बन्ने, कुर्सीमा बस्ने, पावर देखाउने, पहुँच देखाउने, अनि तपाईँको त्यही कुर्सीको रणभुल्लामा भरि हुँदाखेरि चाहिँ नेपाली जनतालाई जहिले पनि अन्याय भएको छ। त्यसो भएको कारणले गर्दाखेरि विषयका विज्ञहरूलाई प्रधानमन्त्री क्वार्टरमा लगियो भने सबैभन्दा राम्रो हुन्छ।
भनेपछि
संसद मन्त्री बन्नु भन्नु हुँदैन। संसदले नियम बनाउने हो, कानुन बनाउने हो, जनताको काम गर्ने हो, मन्त्री बनेर शासन गर्ने होइन।
बालेनको कुरा तपाईँलाई यो मन त पर्यो होला, तर जनताले करिब करिब 2/3 मत बहुमतभन्दा बढी भनेपछि त करिब 5 वर्षको स्थायी सरकार हुने भयो, कसैले पनि नचियाए हुन्छ भन्ने किसिमको सरकार त बन्ने भयो। तर रवि र बालेनका कारणले गर्दा बनेको यो जुन लहर, जुन मत छ नि, रवि र बालेनकै समीकरण लामो समय टिक्दैन कि भनेर मान्छेले भनिरहेका छन्।
भन्नुभयो।
के त्यस्तो तपाईँ देख्नुहुन्छ पार्टीभित्र?
यस्तो छ, यसमा दुईटा कुरा के छ भने सबैभन्दा पहिला पात्रलाई हेर्ने हो क्या। रवि लामिछानेको कुरा गर्नुहुन्छ भने ऊ त्यागी नेता हुन्, होइन?
त्यागी नेता रवि लामिछाने के ताक्नुभयो उहाँले?
उनलाई पदसँग लप्चा छैन, उनलाई पदको माया छैन।
सभापति हुनुहुन्छ उहाँ अहिले।
कुनै बेला उहाँले तपाईँको गृहमन्त्री हुँदै गर्दाखेरि प्रधानमन्त्री बन्नलाई अफर गर्दा पनि छोडेको मान्छे हो क्या, कुरा बुझ्नु भएन। र अहिलेको केसमा पनि त उसले निसङ्कोच बाहिर निस्किने बित्तिकै तपाईँ प्रधानमन्त्रीको क्यान्डिडेटमा अगाडि बढ्नुहोस्, म पार्टी लिड गर्छु भने 5 मिनटको वार्तामा उहाँहरूको कुरा सिद्धिएको हो नि त। त्यसो हुँदाखेरि पदको लालची उनी होइनन्। उनलाई मात्रै एउटा चाहना के छ भने देशमै सुशासन आउनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, नेपाली जनता माझमा तपाईँ देखिने गरी डेलिभर हुनु पर्यो, होइन? र यो देश जुन 21औं शताब्दी सुहाउँदो एउटा भिजन र डेस्टिनी लिएर देश चाहिँ तपाईँको त्यो डेस्टिनेसनमा पुग्नु पर्यो जहाँ संसार पुगिसकेको छ। हो, त्यो कुरामा उनको ध्यान पहिला पनि भएको कारणले गर्दाखेरि यो समस्या होला जस्तो मलाई लाग्दैन। अर्को कुरा, बालेन आफै पनि भ्रष्टाचारको विरोधी हुन्, होइन? उसलाई नपुग्दो केही पनि छैन। 2 रुपियाँ पैसा लोभ गर्छन् र लालच गर्छन् भन्ने कुरा कहीँ कतै पनि सोच्न सकिँदैन आजको दिनसम्म। त्यो भएको कारणले गर्दाखेरि यो एक आपसको समझदारी त्यति छिटो टुट्छ जस्तो मलाई लाग्दैन, होइन? अरूले आकलन गरे जस्तो त्यो भुसको घर जस्तो, तासको घर जस्तो पक्का पनि यो समझदारी होइन। यसले लामो समय लिएर पक्कै पनि जान्छ। यद्यपि अहिले तपाईँले भने जस्तो त्यस्ता खालका समस्या आयो भने त्यो देशको लागि सबैभन्दा ठुलो घात हुन्छ। त्यसो हुँदाखेरि रवि र बालेन जहिले पनि यो कुरामा सचेत हुनुपर्छ।
त्यसो भए
बालेनजी पनि आज तपाईँको आउँदै गर्दाखेरि उसले पार्टीको म सर्व एउटा वरिष्ठ नेता हुँ, प्रधानमन्त्री हुँ र आज मेरै कारणले गर्दाखेरि तपाईँको क्रेजको कारणले गर्दा आयो भन्ने खालको दम्ब र घमण्ड एक छिट्टो पनि कहीँबाट देखिनु हुँदैन बालेन शाहमा। उनीमा शालीनता सधैँभरि रहनुपर्छ। र
तर बालेन शाहलाई रविद्वारा घात हुँदैछ, प्रधानमन्त्री बनाउने उदार सम्झौता खातामै मात्र सीमित पारिँदैछ भनेर भनिएको छ। यहाँ डिपी अर्यालले जवाब दिनुभएको छैन स्पष्ट,
यस्तो छ भन्नेले होइन भन्नेले के भन्छन् भन्ने कुरा फरक कुरा रह्यो के। बालेन सुन्नुहोस्, बालेन शाह र रवि लामिछाने दुईटा एक ठाउँमा आउने बित्तिकै उहाँले गरेको लिखित पेपर नै छ, कुरा बुझ्नु भएन।
उपसभापतिले जवाब राम्रोसँग दिनुभएको छैन।
लिखित पेपरको आधारमा र आज चुनावी एजेन्डामा जाँदा पनि अग्ली बार बालेन सरकार भनेर चुनावमा गइएको छ। त्यो भएको कारणले गर्दाखेरि अबको 5 वर्ष बालेन शाह नै हुन् भन्ने कुरामा दुई मत छैन, कुरा बुझ्नु भएन। र अब कुरा रह्यो तपाईँले भन्दै गरेको लिखितमा एउटा कागज मात्रै सीमित हो कि भन्ने सन्दर्भमा राजसभाको एउटा तपाईँको पार्टीको जुन विधान नै त्यस्तो छ त, होइन? प्रधानमन्त्री बन्नलाई चाहिँ एउटा निश्चित क्राइटेरिया फुलफिल गरेको हुनुपर्छ। उनलाई त सिधै लिएर आइएको थियो भने अब त्यो क्राइटेरिया फुलफिल गर्नलाई त 2-4 दिन टाइम लाग्छ, त्यसो सिस्टममा जानुपर्छ।
एक दुई चार दिन मात्रै टाइम लाग्छ भनेपछि बालेन शाह प्रधानमन्त्री हुने कुरामा धोकादायी हुँदैन, राष्ट्रबाट धोका हुँदैन।
2-4 दिनमा 4-5 दिनभित्र सबै कुरा सिस्टम मिल्छ, मजाले धोका हुँदैन, धोका हुँदैन।
त्यसो भए
यो धोका भयो होइन भन्ने खालको जसले तपाईँको स्याल हुइँ मचाइरहेछ नि, त्यो चाहिँ हो तपाईँलाई लुसिफर, त्यो चाहिँ हो विदेशी एजेन्ट। यहीँबाट बुझ्दा हुन्छ। आज तपाईँलाई पार्टी जन्मिन सुरु भएको छैन, 2/3 मत लिएर आएपछि त्यो धङधङीले उठेर अझ पनि उठ्न सकेका छैनन्। कतिपय तपाईँको यो देशको मयौँ भन्ने मसियाहरू अझै पनि बिउतिन सकेका छैनन् भने उसका झोले झ्याम्टे चम्चेहरू, हुक्केहरू, चिलिमीहरू र एजेन्टहरूले चाहिँ बालेन र रवि बिचमा चाहिँ तपाईँको छटपट खटपट सुरु भयो। बालेन र रवि बिचमा चाहिँ तपाईँको एक किसिमको पदको विषयमा लुछाचुँडी सुरु भयो। बालेनलाई प्रधानमन्त्री बनाउँदैनन्, अब पार्टी फुट्दैछ भन्ने खालको स्याल हुइयाँ मचाइरहेका छन्। त्यो नेपाली जनताले पत्याउँदैन, पत्याउँदैन, पत्याउनु पनि हुँदैन।
अनि मान्छेले कसरी बुझिरहेछन् रवि लामिछानेलाई भनेदेखि कागको पनि फुल चोर्ने, अन्डा चोर्ने त्यति धेरै चतुर बाठो रवि लामिछानेले अवसरवादी व्यक्तिले कसरी दिन्थे होला त बालेनलाई प्रधानमन्त्री भनेर भनिरहेका छन्।
ल रवि बाठो निश्चय पनि हो, तर बाटो भन्दैमा तपाईँको त्यो खालको स्याल बाटो होइन क्या रवि, कुरा बुझ्नु भएन। बाटो त के तपाईँलाई राजनीति गर्ने मान्छे लाटो भएर हुन्छ र होइन?
बाटो त बाटै हो नि।
लाटो गाँडो बोल्न नजान्ने, अहङ्कार मात्रै गर्ने, घमण्ड मात्रै गर्ने, दम्म मात्रै देखाउने, लुट्न मात्रै जान्ने खालको भएर त भएन। देश र जनताको हितको लागि काम गर्न सक्ने खालको बाटो त चाहियो नि, जसले तपाईँलाई विश्व बजारमा तपाईँको एउटा सन्देश दिन सकोस्, त्यो खालको बाटो, त्यो खालको क्षमता त हुनु पर्यो नि। त्यो भएर रवि लाटो होइनन्, रवि बाटो हुन्। तर बाटो भन्दैमा अहिले तपाईँले भने खालको होइन, र पदकै लोभी भएर बालेनलाई साइड लगाएर आफू प्रधानमन्त्री बन्ने, देश भाँडमै जाए जनता भाँडमै जाए भन्ने खालका व्यक्ति रवि लामिछाने होइनन्।
तपाईँहरूको रासपाको सरकार गठनमा पावरवाला व्यक्ति, केही मन्त्रालय बाँडफाँडमा केही कसैको नाता अथवा केही व्यक्तिहरू हेरफेर हुन्छ कि हुँदैन? के लाग्छ तपाईँलाई? निष्पक्ष योभन्दा अगाडिको सरकार जसरी गठन भएको थियो त्योभन्दा फरक तरिकाले हुन्छ कि त्यही पाराले हुन्छ?
होइन, डेफिनेटली सबैभन्दा पहिला कुरो मान्छेको स्वभाव हो होइन। पद र प्रतिष्ठाको लागि मान्छे जे पनि गर्न तयार हुन्छ नि होइन। पदको लागि, पोस्टको लागि तपाईँको ललायत हुनु स्वाभाविकै हो, तर त्यो कुरामा चाहिँ रासपाले बुद्धि पुर्याउनुपर्छ, त्यो कुरामा चाहिँ रासपाले बुद्धिमानी अप्नाउनुपर्छ। अघि मैले भन्दै गरेको जस्तो तपाईँलाई विज्ञ व्यक्तिलाई अगाडि ल्याउने हो, न कि तपाईँको मेरो सपोर्टर होइन, उसको सपोर्टर, मेरो आफन्त उसको आफन्त भन्ने गरी होइन। जसले देश र जनताको लागि डेलिभर दिन सक्छ होइन, जसले एउटा तपाईँको निष्कलङ्कित भएर त्यो ठाउँमा बसेर काम गर्न सक्छ, त्यस्ता व्यक्तिलाई लैजाने हो होइन। र अर्को कुरा तपाईँलाई एमाले र काङ्ग्रेसभन्दा फरक यो रासपा किन पनि हुनुपर्छ भन्दा एमाले र काङ्ग्रेसको पालामा 52वटासम्म मन्त्रालय गठन गरियो, 52वटासम्म मन्त्रीहरू भए, 52वटा मन्त्री क्वार्टरहरू भए। यो देशको सारा तपाईँको बजेट र जति सारा तपाईँको खर्च जति तपाईँको मन्त्रीहरूलाई पोस्ने र पाल्ने काममै सकियो। त्यो कारणले गर्दाखेरि त्यो गल्ती यो रासपाले गर्नु हुँदैन। त्यो गल्ती रासपाले नगरिकन बढी बढी 18-19 वटा भन्दा बढी मन्त्रालय नलगिकन त्यति मन्त्रालय बिचबाट जनतालाई डेलिभर गरी गरी जानुपर्छ भन्ने बुझाइ नेपाली जनताको छ। त्यही पक्षबाट मैले पनि कुरा गरिरहेको छु।
भनेपछि यति बेला सुर्खेतको एउटा बलात्कारपछि हत्या भएको छ इनिसा विक। निकै दुःख लाग्दो र निकै नै दबाउन खोजिएको भनिएको घटना। यसमा चाहिँ रासपाको बागेश्वर नम्बर 3 का विजयी उम्मेद्वार खगेन्द्र सुनारले गएर पीडित परिवारलाई भेट्नु भएको छ। रवि लामिछानेले निरन्तर निर्मला पन्तको हत्यारा हाम्रो सरकार आएपछि 2 दिनमा 3 दिनमा पत्ता लाग्छ भन्नुहुन्थ्यो। अब तपाईँहरूको सरकार आउँदैछ, निर्मला पन्तको हत्यारा चाँडै पत्ता लाग्ला, जनताले हामीले आश गरिरहेका छौँ। अब इनिसा विकको केसलाई तपाईँहरूको सरकार बन्न 10 दिन बाँकी छ अझै, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ? करिब करिब सत्तामा जानुभन्दा 10 दिन 5 दिन अगाडि यसलाई कसरी हेर्नुहुन्छ यो घटनालाई?
निश्चय पनि जस्तो तपाईँलाई निर्मला पन्तले त्यो बेला न्याय पाएको भए न निर्मला पन्तको जुन बलात्कारी छ त्यो बलात्कारलाई सख्त कारवाही गर्न सकिएको भए सायद आज निशा विकको यसरी मृत्यु हुने दिन आउँदैन थियो होइन। त्यसै गरी तमाम तपाईँको हाम्रा चेलीहरू बलात्कृत भएर मर्नुपर्ने दिन आउँदैन थियो। निर्मला पन्तको बलात्कारलाई जोगाइयो, बचाइयो र निर्मलामाथि त माथि तपाईँलाई अत्याचार गरियो, अन्याय गरियो, किन उसलाई न्याय पाउन सकिनन्? न्याय पाउन नसकेपछि तपाईँलाई आज के भयो? सारा तपाईँको बलात्कारीहरू यी खालका तपाईँलाई भनौँ न त्यो खालका तपाईँलाई झुन्डहरूमा एक किसिमको आत्मबल बढेको छ। किनभने यो सरकारसँग लुक्न सक्छु, छिप्न सक्छु, आखिर कारबाही के हुन्छ र भन्ने खालको तर्फबाट गइरहेको कारणले गर्दा समस्या आइरहेको हो नि त। त्यसो भएको कारणले गर्दाखेरि अबको सरकार यस्ता कुरामा निर्मम हुनुपर्छ। तपाईँले भन्दै गरेको निर्मला हत्याकाण्ड अथवा निर्मलाको जो बलात्कार काण्ड एउटा प्रतिनिधि पात्र भए होइन, त्यस्ता सयौँ काण्डहरूलाई दबाइएको छ, लुकाइएको छ। त्यस्ता सयौँ निर्मला पन्तहरूले यहाँनिर तपाईँको न्याय पाएका छैनन्। त्यो न्यायको लागि तपाईँको अहिले बन्दै गरेको सरकार एकदमै चनाखो हुनुपर्छ। यथाशीघ्र चाँडोभन्दा चाँडो भर्खरै भएको त्यो घटनाको दोषी को को हुन् उनलाई सख्त कारवाही हुनुपर्छ। म त भन्छु तपाईँलाई बलात्कारीलाई तपाईँको बलात्कारीको जुन बलात्कार त्यसलाई फाँसीको सजाय यो अहिलेको बहुमत सरकारले लेख्नुपर्छ क्या। बलात्कारी हो, बलात्कारी यद्यपि प्रमाणित हुन्छ भने त्यो बलात्कारी प्रमाणित भएको मान्छेलाई फाँसी दिने नियम जबसम्म यो देशमा बनाइँदैन तबसम्म यो देशमा बलात्कार भइरहन्छन्, तबसम्म यस्ता निर्मला पन्त जस्ता थुप्रै चेलीबेटीहरूको तपाईँको एउटा हत्या भइरहन्छ।
फाँसीको सजाय नेपालमा छैन भनेपछि तपाईँहरूको सरकार आउन बित्तिकै बलात्कारीलाई फाँसी गर्ने कानुन बनाउनुपर्छ भन्ने तपाईँहरूको माग हो?
नै मेरो माग, मेरो पार्टीको भन्दिनँ मैले, मेरो आफ्नो तर्फको कुरा चाहिँ, किनभने सबैभन्दा बढी यो देशमा बलात्कार भइरहेको छ। बलात्कारीहरूलाई जोगाउने काम पनि त्यतिकै भएको छ। कतै यो बलात्कारीहरूमाथि चाहिँ गर्ने जुन मुद्दा चाहिँ फितलो भएन, कतै फितलो भएको होइन। त्यो भएको कारणले गर्दाखेरि दुई चारजनालाई मृत्युदण्ड दिएर झुन्ड्याउने बित्तिकै तमाम बलात्कारीहरूको खुट्टा काम छ क्या। तमाम व्यक्तिहरूले तपाईँलाई त्यो गर्नुभन्दा पहिला धेरैचोटि सोध्छ, किनभने आज त तपाईँलाई मान्छे यतिसम्मको अन्धो भयो होइन, यतिसम्मको नरभक्षी भयो होइन, यतिसम्मको तपाईँलाई हुँडार भयो, ताकि तपाईँको हेर्नुहोस् कलिला हामीलाई तपाईँको 12 वर्ष, 13 वर्ष, 6 वर्ष, 7 वर्षका नानीहरू प्रत्येक महिना तपाईँको बलात्कारपछि मृत्यु भइरहेको अवस्था छ। कारण के हो त भन्दाखेरि कतै हाम्रो कानुन फितलो भएको त होइन। त्यसो हो भने बलात्कारलाई सिधै झुन्ड्याउने कारण कानुन ल्याउनु, बलात्कारलाई सिधै फाँसी दिने कानुन ल्याउनु।
यति बेला रासोपाले जुन किसिमको विजय हासिल गरेको छ, जनमत प्राप्त गरेको छ, यो सफलता, यो किसिमको जनमत पछि प्रचण्डजीले भन्नुभएको छ क्या, देशको ठुलो पार्टी रासोपा बन्यो, अब त्यसको नेतृत्व मैले गर्नुपर्ने अवस्था आवश्यकता देखेँ मैले भन्नुहुन्छ। कुन रूपमा हेर्नुहुन्छ उहाँको तर्कलाई यसले?
होइन, उहाँको कुरा ठिकै हो, किनभने नेतृत्व रासपाले गरिरहेकै हुन्छ, पछाडि बसेर सल्लाह सुझाव सजेसन त उहाँले दिनै पर्यो नि, होइन?
अनि नेतृत्व नै भन्नुभएको छ उहाँले।
होइन, सल्लाह सुझाव, किनभने हामीले त के भनेको छौँ भने युवाहरूलाई चान्स दिने हो, होइन? 50-60 वर्ष क्रस भएका, 60 वर्ष क्रस भएका अग्रजहरूलाई चाहिँ सल्लाहकारको रूपमा राख्ने हो, उहाँहरूको सजेसन लिँदै अगाडि बढ्ने हो भन्ने कुराहरू छ, होइन? त्यसो हुँदाखेरि प्रचण्ड जुन सरकारमा उहाँ पनि 2-3 चोटिभन्दा बढी प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको अनुभव, राम्रो अनुभव चाहिँ उहाँहरूलाई सिकाएर सजेसन गर्नु होला भन्छौँ हामी, नराम्रो अनुभव होइन, होइन? त्यसो हुँदाखेरि उहाँले नेतृत्व गर्ने भन्ने कुरामा उहाँको सल्लाह सुझाव त पार्टीलाई सधैँभरि खाँचो नै रहन्छ, किनभने
सल्लाहकारको रूपमा उहाँले सहयोग गर्ने त्यसो भए, नेतृत्व गर्नु पर्दैन त्यसो भए।
सहयोग गर्न सक्नुहुन्छ। किनभने उहाँ योभन्दा पहिला पनि तपाईँलाई 2/3 सरकार हुँदा पनि परिवर्तनको पक्षमा उभिएको मान्छे हो, जेनजीको पक्षमा उभिएको मान्छे हो, युवाहरू अगाडि आउनुपर्छ भन्ने सोचाइको मान्छे हो। त्यसदाखेरि एमाले र काङ्ग्रेस जस्तो खालको निकृष्ट सोच राख्ने मान्छे चाहिँ प्रचण्ड चाहिँ होइन।
अनि नेतृत्व नै गर्छु भन्नुभएको छ, तपाईँले पुरा बुझ्नु भएन प्रश्नको आशय। नेतृत्व गर्न त मिल्छ त उहाँले, सभापति उहाँलाई चाहिएको हो र?
होइन, नेतृत्व यस्तो छ, नेतृत्वको हकमा त अब तपाईँको प्रधानमन्त्रीको कुरा गर्दा त प्रधानमन्त्री बालेन शाह भइसक्यो के अरे, होइन? बालेन शाहको विकल्प अर्को छैन। त्यसो हुँदाखेरि उहाँले गर्ने नेतृत्व के त भन्दाखेरि सुझावको नेतृत्व गर्ने हो, सल्लाहहरूको नेतृत्व गर्ने हो, होइन? एउटा असल सजेसनको नेतृत्व उहाँले गर्ने हो।
अब जेनजी आन्दोलन पछि बनेको कार्की आयोगको प्रतिवेदन सरकार कहाँ पुगेको छ र विभिन्न तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुखलाई कारवाही गर्ने सिफारिस पनि भएको छ कि अब 24 घण्टाभित्र केपी शर्मा ओली पक्राउ पर्दै हो, अब केपी ओलीको बास काल कोठरीमा हो भन्ने प्रश्न मेरो तपाईँलाई।
हजुर, होइन, को पर्छन् को पर्दैन नाम किट्नतिर मैले नामतिर म गइनँ। म पक्कै पनि 76 जना तपाईँको हाम्रा मसिना कलिला भाइ बहिनीको मृत्यु भएको छ।
सिफारिस गरेको छ नि प्रतिवेदनले, प्रधानमन्त्रीको कुरा लिएको छ।
अघिल्लो दिन 22-23 जनालाई टाउकोमा गोली हानेर तपाईँको एउटा असाध्यै तपाईँको निर्मम ढङ्गले हत्या गरिएको छ, त्यसलाई हत्या भन्छु म, हत्या गरिएको छ भने त्यो हत्याराहरूलाई कारवाही त हुनैपर्छ।
हत्या हो त्यो।
त्यो 76 जना जुन व्यक्तिहरू अहिले पनि तपाईँको एउटा छटपटाइरहेका छन्, अहिले पनि उहाँहरूको आत्माले शान्ति पाएको छैन। त्यसो हुँदाखेरि त्यो 76 जनालाई गोली हान्नुपर्ने कारण किन भयो, उनीहरूलाई किन गोली हानेर मारियो, त्यसको जवाफ अहिले पनि कसैले दिन सकेको छैन। र त्यसको जवाफ त्यो दिन मात्रै तिनीहरूलाई मिल्नेछ जुन दिन त्यो 76 जना मान्छेको ज्यान लिने क्रममा चाहिँ जसको अग्रणी भूमिका थियो, जसले आदेश दियो, जसले गोली चलायो, त्यो व्यक्तिहरू त डेफिनेटली कानुनी कारवाहीमा आउनुपर्छ। त्यसको तपाईँलाई प्रमुख, तपाईँले भन्नुभयो जस्तो त्यसको प्रमुख दोषी भनेको तपाईँलाई तत्कालीन सरकारका प्रमुख केपी शर्मा ओली प्रधानमन्त्री भए, त्यसै कारण तत्कालीन त्यहाँको सिडिओ भए, तत्कालीन तपाईँको त्यस बेलाको प्रहरी प्रमुख भए, होइन, लगायत तपाईँको अरू थुप्रै व्यक्ति जस्तो गृह मन्त्रालय भए लगायतका व्यक्तिहरूलाई पक्कै पनि सिफारिस भएको होला। सिफारिस भएको हो भने उहाँहरूलाई कारवाही हुनैपर्छ।
कारवाहीको डन्डा केपी शर्मा ओलीमाथि चल्यो, हाम्रो पार्टी अध्यक्षलाई कसैले छिसिक्क छोयो भने देशमा अर्को आन्दोलन, नयाँ आन्दोलन सुरु हुन्छ भनेर एमाले नेता कार्यकर्ताहरूको धम्की छ।
त्यो नसोचे हुन्छ, कसैको बाउको देश होइन यो। देश विधिवत तरिकाले चल्नुपर्छ, देश कानुन सम्मत चल्नुपर्छ, देश संविधान अनुसार चल्नुपर्छ, देश विधि अनुसार चल्नुपर्छ। कानुनभन्दा ठुलो कोही पनि हुँदैन, कोही पनि हुँदैन। आज एउटा ड्राइभरले गाडी चलाउँदै गर्दा बाटोमा हिँड्दै गरेको मान्छेलाई गाडीमा ठोकेर मार्यो भने त्यो ड्राइभरलाई कारवाही हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त?
हुन्छ
हुन्छ भने देश चलाउँदै गरेको, देशको ड्राइभिङ गरेको मान्छेले कलिला बच्चाहरूलाई तपाईँको बिना कारण खेल रोडमा नाच्दै गरेर ताली बजाउँदै गरेका हिँड्दै गरेका बच्चाहरूलाई तपाईँलाई गोलीमा टाउकोमा गिदी निस्किने गरी हानेको छ, छातीमा गोली हानेर मारेको छ। ती मारेका मान्छेलाई कारवाही हुनु पर्दैन? र ती मारेको मान्छेलाई कारवाही हुनुपर्छ भन्दाखेरि आज देशलाई म जलाउँछु, देशलाई यो गर्छु त्यो गर्छु भन्ने कसैले भन्छ भने त्यो नसोचे हुन्छ, नसोचे हुन्छ। किनभने जनता को छ? जनताले त म्यान्डेट दिइसके त, दिएनन्। जनता कसको पक्षमा रहेछ भन्ने कुरा थाहा भएन। आज तपाईँलाई एमाले र काङ्ग्रेसले तपाईँलाई मैहुँ भनेर हुङ्कार गर्दै गर्दा 1100 क्रियाशील सदस्य भएको ठाउँमा 198 भन्दा बढी मत आएको छैन। 1100 क्रियाशील सदस्य ठाउँमा
भनेपछि क्रियाशील सदस्यले धोका दिए त्यसो भए।
क्रियाशील सदस्यले किन हाल्छ भनेपछि क्रियाशील सदस्य पनि यो देशका नागरिक हो नि त, उहाँहरू पनि त विवेकशील प्राणी हो नि त, होइन? त्यो पार्टीको सिद्धान्त आफ्नो ठाउँमा होला, पार्टीलाई सहयोग गर्ने कुरा आफ्नो ठाउँमा होला, तर पार्टीले गर्दै गरेको व्यवहार त पक्कै पनि उहाँहरूलाई पनि मन परेको रहन्छ नि त। त्यसो हुँदाखेरि तमाम नेपालीहरूको चाहना, तमाम तपाईँलाई एउटा तपाईँको न्यायप्रेमी जनताको चाहना के छ भने त्यो 76 जना कलिला भाइ बहिनीलाई मार्ने मान्छे को को हुन्, त्यसमा को को दोषी छन्, त्यसको कारवाही हुनुपर्छ भन्ने नै हो। यो सरकारको पहिलो काम पनि त्यही नै हुनुपर्छ।
अनि प्रहरीले गोली चलाएको हो, मैले राइफल बोकेर बन्दुक बोकेर सडकमा गएर गोली हानेको होइन भन्ने खालको तर्क दिनुभएको छ केपी ओलीले। के तपाईँहरूले बन्दुक भिरेरै गोली गएर गोली हान्न गएको भन्नुभएको हो?
सबै होइन, सबैभन्दा पहिला कुरो गोली हाने त प्रहरीले हो, तर गोली हाल्न लगाउने त उहाँहरूको हातमा हो नि त। अर्को कुरा के हुन्छ भने सबैभन्दा पहिला कुरा सरकार उहाँले चलाउँदै गर्दा त्यो अघिल्लो दिन 23 गते 22-24 जनालाई गोली हानेर छाती छातीमा टाउको टाउकोमा गोली हानेर मार्दै गर्दा बेलुका साँझको टाइममा उहाँहरूले एउटा विज्ञप्ति जारी गरेर जानकारी गराउन सक्थे, जनताप्रति माफी माग्न सक्थे, ती व्यक्तिहरूलाई यस्तो यस्तो कमजोरी भनेर भन्न सक्थे। आफ्नो कमजोरी आज हारेर पत्ता साफ भइसक्दा त आज त स्वीकार गरेका छैनन्, त्यतिसम्मका घमण्डहरू छन् यिनीहरू, होइन? कम्तीमा तपाईँको काम गर्दा गर्दा कहिलेकाहीँ गल्ती हुनसक्छ, तर त्यो कुरालाई तपाईँको आत्मालोचना त हुनुपर्थ्यो नि। आत्मालोचना भइदिएको भए सायद आज यो दिन आउँदैन थियो। 23 गते बेलुका त्यो आत्मालोचना भइदिएको भए यो देशमा खरबौँको सम्पत्ति, अरबौँको सम्पत्तिहरू जलेर नष्ट हुँदैन थिए, संरचनाहरू जाँदैन थिए र देशले आज यो अवस्था भएर हेलिकप्टर झुन्डिएर भाग्नुपर्ने र त्यत्रो विरासत बोकेका एमाले र काङ्ग्रेस पार्टी आज माटोमा मिल्नुपर्ने दिन आज आउँदैन थियो। त्यो त उनीहरूको घमण्डको कारणले हो नि त।
कार्की आयोगको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने जिम्मा अब बालेन सरकारको हुनेछ। बालेन सरकार भन्ना बित्तिकै उहाँलाई पनि सिंहदरबार जलाएको आरोप छ। उहाँले यो प्रतिवेदनलाई कार्यान्वयन गर्दाखेरि उहाँले आफूमाथि नै कारवाहीको डन्डा चलाउनु पर्ने प्रतिवेदनले सिफारिस गर्यो भने के त्यसो होला?
यस्तो छ, अहिले हामीले बालेनलाई कुरा गर्दै गर्दा जेनजी आन्दोलनको तपाईँलाई सपोर्टरमा लाखौँ होइन करोडौँ नेपाली जनता थिए, कुरा बुझ्नु भएन? तपाईँ हामी सबैजना तपाईँको जेनजीको पक्षमा थियौँ त्यो बेला, सबैजना त बालेन हो, कुरा बुझ्नु भएन? त्यही जेनजीको कारणले गर्दाखेरि आज यो आमूल परिवर्तन आएको छ। आज देशलाई तपाईँको देशको सिस्टमलाई कब्जा गरेर, कार्यपालिकालाई तपाईँको कब्जा गरेर, न्यायपालिकालाई कब्जामा लिएर, पुलिस प्रशासनलाई कब्जामा लिएर देशलाई तपाईँको एउटा मागी खाने भाँडो बनाएर देशलाई लुटिरहेका लुटेराहरूलाई आज पार्लियामेन्टबाट नेपाली जनताले आउट गरेको छन् र नयाँ क्यान्डिडेटलाई अगाडि बनाएको छन्, देशको लागि, जनताको लागि केही राम्रो गर्छन् भन्नको लागि हो। र आज तपाईँलाई यो भन्दै गरेको पनि ठुलो सपोर्ट जेनजीको कारणले गर्दा आज 2/3 मत लिएर आउन रासपा सफल भएको हो। 2/3को लागि एक सिट मात्रै पुगेको छैन, त्यो पनि तपाईँलाई रासपाले समर्थन गरेर जिताएको महावीर पुनलाई, कुरा बुझ्नु भएन? र रासपाको पुरै समर्थन र महावीर पुनलाई भएको हुँदाखेरि महावीर पुन पार्टीमा आउन् नआउला भर पर पर कुरा भयो, मैले उनको कुरा गर्न सकिनँ, तर महावीर पुनको रासपालाई पूर्ण सपोर्ट हुन्छ। त्यो कारणले गर्दाखेरि रासपाको 2/3को सरकार हो यो। कुरा बुझ्नु भएन?
ए दुई तिहाईको गन्दा हुन्छ त्यसो भए।
2/3को भन्दा हुन्छ।
महावीर पुनलाई राष्ट्रसभामा गन्दा हुन्छ तपाईँहरूले, काउन्ट गर्दा हुन्छ तपाईँहरूले।
रासपामा उनी विधिवत रूपमा पार्टीको कार्यकर्ता भएर रासपामा प्रवेश गर्लान् नगर्लान् फरक कुरा हो, त्यो उनको वैचारिक कुरा भयो। तर यो अहिलेको रासपा सरकारलाई सघाउनको निमित्त उनको ऐक्यबद्धता रहन्छ र 283को ठाउँमा 284 जना चाहिँ महावीर पुनकै कारणले गर्दा पुग्छ, त्यसमा दुई मत छैन।
184
184 महावीर पुनकै कारणले गर्दा पुग्छ, त्यसमा दुई मत छैन।
भनेपछि बालेन सरकार भएपछि प्रतिवेदन कार्यान्वयन गर्ने चरणमा तत्कालीन सरकार प्रमुख र गृहमन्त्री सरकारका विभिन्न निकायमा रहेका व्यक्तिलाई मात्रै कारवाही हुने हो कि बालेन शाह लगायत तपाईँहरूको पार्टीका अन्य विजयी सांसदहरूलाई पनि कारवाही हुने हो?
यस्तो छ, बालेन शाह लगायतका भन्ने कुरा आएन क्या।
सिंहदरबार जलाएको आरोप छैन।
बालेन शाह कसरी दोषी हुन्? उनी त बाहिर त निस्केनन्, कुरा बुझ्नु भएन। उनले जेनजी भाइ बहिनीहरूलाई मेरो समर्थन छ मात्रै भनेका हुन् नि त। समर्थन त मेरो पनि थियो होइन, समर्थन त मेरो पनि थियो, समर्थन त तपाईँको पनि थियो, सुन्नु, समर्थन त हजुरको पनि थियो, समर्थन त मेरो पनि थियो, संसारभरिका मान्छेहरूको थियो, ती सबैजना बालेन हुन् त होइन।
उस्काउनेमा त उहाँलाई त उस्काउने व्यक्ति पनि त हेर्छ, जेनजीलाई उस्काउने काम उनले गरे भनेर आरोप लाग्छ छैन? कुरा समर्थनको होइन, उस्काए भनेर सोसल मिडियाबाट जेनजीलाई उस्काउने काम गर्नुभयो।
उस्काए यस्तो छ, उसका त्यसो त तपाईँलाई रविजीले पनि मेरो समर्थन छ भन्नुभयो होइन, बालेनजीले पनि समर्थन भन्नुभयो, समर्थन पनि भयो र त्यो तपाईँको त्यसको बदलाको जुन तरिकाले जुन तपाईँको यो देशलाई अपहरण गरिरहेका व्यक्तिहरूलाई पार्लियामेन्टमा निकाल्ने काम पनि भयो। नेपाली जनताले नयाँ म्यान्डेट दिएर आए। बाई the way तपाईँले भने जस्तो यद्यपि बालेनले नै उस्काएको भए र त्यो 76 जना मर्नेमा बालेनजीको दोष हुन्थ्यो भने आज बालेनजीको नाममा पचासौँ लाख भोट आउँथ्यो त, आउँथ्यो होला। केपी शर्मा ओली जुन तपाईँको जरा गाडेर बसेका 60,000 मत चाहिँ मेरो हो, बाँकी 23 जनाले बाँडेर लिनु भन्ने खालको चुनावको बेलुकासम्म र चुनाव गरेर आइसकेपछि भन्ने मान्छेकोलाई 50,000 मतान्तरले तपाईँलाई विजय गरेर सफल भयो नि। नेपाली जनताको कति धेरै विश्वास रहेछ, कति धेरै माया रहेछ, त्यो कुरालाई हेर्ने हो नि त। हामीले हेर्ने आधार त त्यहाँ पनि हो नि त। त्यो भएको कारणले गर्दाखेरि अहिले बन्दै गरेको सरकारले के के कुरा बिर्सिनु हुँदैन म भन्छु। पहिलो कुरा 76 जना जेनजी भाइ बहिनीहरूको ज्यान गएको छ, त्यो ज्यान लिनेहरूलाई कारवाही हुनुपर्छ, यो कुरा अहिलेको सरकारले बिर्सिनु हुँदैन। दोस्रो कुरा, यो देशको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो, त्यो भ्रष्टाचारको जरो किलो यो पार्टीले उखाल्नुपर्छ, यो कुरामा यो पार्टीले बिर्सिनु हुँदैन। तेस्रो भनेको सुशासन। यो देशमा तपाईँलाई नेपाली जनताले पैसा नदिकन कुनै पनि ठाउँमा काम बनिरहेको छैन। चाहे तपाईँको निजामतीतिर जानुहोस्, चाहे पुलिस प्रशासनतिर जानुहोस्, जहाँ पनि सोर्स र फोर्सको कुरा, जहाँ पनि पैसाको कुरा, जहाँ पनि भ्रष्टाचारको कुरा, त्यो कारणले गर्दाखेरि यो हामीले हटाउनुपर्छ भन्ने कुरामा जहिले पनि राजसभाको अहिलेको बन्दै गरेको सरकारको ध्यान जानुपर्छ, उनीहरूले यो कुरा बिर्सिनु हुँदैन। र पार्लियामेन्टमा रविजी गृहमन्त्री हुँदाखेरि आफ्नो कुरा बोल्न नदिएर चारैतिरबाट घेराबन्दी गरेर मुखमा औँला लगेर कुटौला जस्तो गरेर झम्टिने र तपाईँको जनताको आवाजलाई 4-4 महिनासम्म बन्धक बनाएका ती अपराधीहरूले गरेका त्यो कुरालाई राजसभाले अब बिर्सिनु हुँदैन। कुरा बुझ्नु भएन? र नेपाली जनतालाई तपाईँको विदेशमा खाडीमा बेच्ने र त बेचेको पैसाले तपाईँको यहाँ मोज गर्ने ती कुख्यात अपराधीहरूले गरेको त्यो कुरालाई यो अहिलेको राजसभा सरकारले बिर्सिनु हुँदैन। नेपाली जनतालाई तपाईँको अध्यागमन विभागमा बसेर कार्यकारी भएर तत्कालीन गृहमन्त्रीले जुन तपाईँको करोडौँ करोड पैसा असुलेको कुरा यो राजसभाको अहिलेको सरकारले बिर्सिनु हुँदैन। लगायत थुप्रै कुराहरू छन्। हो, यही कारणले गर्दा आज आँखा चिम्म गरेर सारा नेपालीहरूले मत दिएर पठाउनु भएको छ, विश्वासको मत, त्यो पनि उधारोमा, उधारो मत भन्छु मैले यो, किनभने उहाँहरूले काम गर्न बाँकी छ, गर्नुहुन्छ कि भन्ने आशाले नेपाली जनताले दिएका छन्। जसरी नेपाली जनताले दिए त्यसै गरी नेपाली जनताले लिन सक्ने हैसियत र हिम्मत पनि राख्छन्। त्यो दिन पनि आउँछ। त्यो दिन नआउनको लागि एक छत्र अब चाहिँ अर्को विकल्प सोच्नु नपर्ने गरी राजसभा आज एकदमै सचेत हुनुपर्छ। कतिपय तपाईँको चुनाव जितेर आएका व्यक्तिहरूले आजैदेखि आफ्नो अहमता मिडियामा गएर देखाउन थालेको हामी देखिरहेका छौँ। खबरदार, कुनै पनि राजसभाका तपाईँलाई जितेर गएका संसदहरूले चर्को स्वर गर्ने, ठुलो कुरा गर्ने र मिडियामा गएर तपाईँलाई पार्टीभित्रको कामलाई प्रभावित गर्ने काम कसैले पनि गर्नु हुँदैन, कसैले पनि नगर्नु होला। र आज तपाईँलाई मैले मन्त्री संसद जितेर आएँ भन्दै कुरामा कसैलाई दम्ब छ भने त्यो दम्ब पनि नदेखाउनु होला, किनभने आज तमाम, म सबैको भन्दिनँ, करिब करिब 90% तपाईँको सभासदहरू जितेर आउँदै गरेका सभासदहरूले तिनवटा कारणले गर्दा जितेर आउनु भएको छ, उहाँहरूको व्यक्तिगत कारणले होइन। पहिलो कारण घन्टी, जो परिवर्तन आवाज गरिरहेछ। दोस्रो कारण भनेको रवि लामिछाने, जो माथि तमाम ल तपाईँको एउटा समस्याहरू हुँदा, तमाम तपाईँको एउटा अन्याय हुँदाखेरि पनि कहिले झुकेन र न्यायको पक्षमा खम्बा झैँ भएर उभिरहे, ती व्यक्तिको लागि भयो। र तेस्रो व्यक्ति भनेको बालेन शाह, जुन युवाहरूको क्रेज बोकेका व्यक्ति र आफ्नो नियमलाई नियम र सङ्गत अनुसार चाहिँ अगाडि बढ्न चाहने व्यक्ति भएको कारणले गर्दाखेरि, उहाँको कारणले गर्दा स्पेसली नेपाली जनताले तिनवटा कुरालाई हेरेर मत राखेका छन्। आज यो कुरा मत आएर मैले जितेँ भन्दैमा कुनै पनि संसदहरूले घमण्ड नगर्नु होला, कुनै पनि संसदहरूले दम्ब नदेखाउनु होला र कुनै पनि संसदहरूले मिडियामा गएर जथाभावी बोलेर पार्टीलाई प्रभावित गरेर बदनामित गर्ने काम नगर्नु होला र कुनै पनि संसदहरूले तपाईँको एउटा चाकरीबाज पनि नगर्नु होला र कुनै पनि संसदहरूले पैसाको प्रलोभनमा परेर नेपाली जनताको न्यायलाई मिच्ने काम र तपाईँको म फलानु पार्टीको संसद हुँ भनेर तपाईँलाई सोर्स फोर्स लगाउने काम नगरिदिनु होला भन्ने पनि म यहाँ सुझाव दिन चाहन्छु।
रासपाले समानुपातिकमा ल्याएको झन्डै 1.75 लाख मत के रासपाले राम्रो काम गरेर लिएको हो कि पुरानाहरूले गल्ती गरेर लिएको हो?
यसमा दुईटा कुरा छ। पहिलो कुरा त रासपामाथि भएको अन्याय, रईमाथि भएको अन्याय र दमनको कारण हो। दोस्रो कुरा भनेको जेनजीको यो जुन जन आन्दोलनको बेलामा चाहिँ तपाईँलाई 76 जनाको ज्यान लिने सरकारले कहिले पनि गल्ती स्वीकार गरेन, होइन? त्यो किरा मकोडा मरे जस्तो खालको भाव देखायो, त्यो कारणले पनि हो। र तेस्रो कारण भनेको चाहिँ अब यो पुरानो दलभन्दा नयाँ शक्ति, नयाँ युवाहरू, पढेलेखेका युवाहरू, जान्ने बुझ्ने युवाहरू आयो भने पक्कै पनि देशमा राम्रो हुन सक्छ भन्ने यो तिनवटा चारवटा कारणले गर्दाखेरि नेपाली जनताले 52 लाखभन्दा बढी मत दिएर पठाएका हुन्।
रासपाले राम्रो काम गरेर त ल्याएको होइन यो मत, अरू व्यक्तिबाट असन्तुष्ट भएर पोखिएको मत होला।
यस्तो छ।
तपाईँहरू त पुरा खुसी हुनुपर्ने भन्दा पनि बढी जिम्मेवार हुनुपर्ने कुरा होला नि।
यस्तो छ, सबैभन्दा पहिला कुरा तपाईँले भन्दा गरेको दुईटै कुरा हो क्या यहाँ, होइन? रवि लामिछाने के अरे रासपा पार्टी सानो 21 जनाको टिम लिएर जाँदा सरकारमा सबैको सहभागी हुँदाखेरि उहाँहरूले गर्न खोजेको कामहरू र गर्दा गर्दै उहाँहरूलाई भाँजो हाल्ने काम भएको कुराहरू र जुन तपाईँको ठुल्ठुला तपाईँको हत्याकाण्डका र ठुल्ठुला तपाईँका काण्डका फाइलहरू खोल्न थाल्दाखेरि तुरुन्तै तपाईँलाई सरकार अपदस्थ गराएर रविजीलाई तपाईँको संसदबाट शुद्ध अपदस्थ गराउन लागेका जुन तपाईँको दलहरूको जुन चरित्र नेपाली जनताले हेरे, यो नाङ्गो नाच हेरिसकेपछि नेपाली जनतालाई चित्त बुझेन। त्यो कारणले गर्दा नेपाली जनताले मत परिवर्तन गरे।
ल अन्तिममा रवि लामिछाने तेस्रो पटक भनिन्छ ह्याट्रिक गर्दैछन् गृहमन्त्रीमा। रवि लामिछानेले दुईचोटि गृहमन्त्री हुँदाखेरि खोल्न खोजेका र बन्द हुन पुगेका ती 25वटा फाइलहरू सँगसँगै ती बन्द भएका फाइलहरू खुल्छन् कि खुल्दैनन्? अब त्यो तागत रविसँग र बालेनसँग हुन्छ कि हुँदैन? क्लियर गरेर अन्तिम भनिदिन्छु।
कुनै बेला एमाले काङ्ग्रेसको बैशाखी टेकेर सरकारमा जाँदा त त्यो हिम्मत गर्ने मान्छेले आज कसैको बैशाखी नटेकिकन होइन एकतर्फी सरकार बन्दाखेरि त्यो कुरा गर्दैन नि त, त्यसमा शङ्का गर्नै पर्दैन।
भनेपछि फाइल खुल्छ,
100% खुल्छ। अब नेपाली जनताले, सबै नेपाली जनताले बुझ्ने गरी, नेपाली जनताले महसुस हुने गरी सारा भ्रष्टाचारलाई कारवाही भएको नेपाली जनताको यही आँखाले केही समयभित्र देख्छन्, देखिनुपर्छ,
त्यो 250वटा भ्रष्टाचारका फाइलहरू खोल्दाखेरि त को नेता बाँकी रहला?
सबै खुल्नुपर्छ, नरहोस्, मैले भने नरहोस्। यद्यपि त्यो भ्रष्टाचारको फाइल खोल्दाखेरि भ्रष्टाचारको फाइलमा मुसिएका तमाम रासपाका तपाईँलाई कार्यकर्ता संसद रहेछन् भने उनीहरू पनि जेल जानुपर्छ, त्यसमा आपत्ति होइन। तर को रहन्छ को रहँदैन भन्ने कुरा विधिको शासन गर्ने हो भने, यो देशमा व्यतिथिलाई अन्त्य गर्ने हो भने, यो देशमा तपाईँलाई सुशासन लागू गर्ने हो भने र भ्रष्टाचारको जरो किलो उखाल्ने हो भने त्यो काम गर्नैपर्छ। र अब रासपाले गर्नुपर्ने पहिलो अर्को काम के हो भनेदेखि पार्टीका झोला भिरेर पार्टीको कार्यकर्ता भएर तपाईँको न्यायालयमा भर्ना भएकाहरू र विभिन्न तपाईँको नेपाल सरकारको तपाईँलाई एउटा ओहदामा बसेका व्यक्तिहरूलाई पनि रासपाले कारवाही गर्नुपर्छ, फायर गर्नुपर्छ।
हस्, thank you so much.
हस्, धन्यवाद।